दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामी अछामको कमल बजार एयरपोर्ट पेरिफेरीमा छौँ र यहाँ आउँदै गर्दा यो एउटा मेला जो हाम्रो सुदूरपश्चिम र मध्यपश्चिममा धेरै गाइने देउडा रतेडी लगायतका प्रस्तुतिहरू छेउछाउमा त भइरहन्। त्यसै बिचमा अस्ति नै मात्र केही समय अगाडि नेपालको एउटा साझा थलो जो लोक तथा देउडा गायन लगायत विभिन्न नेपालका सबै भाकाहरूलाई त्यहाँ समेटिन्छ ईन्द्रेणीमा कृष्ण कडेलसँग ईन्द्रेणीमा एउटा गीत गाएर निकै चर्चामा आउनुभएको छ। पछिल्लो समय यो पश्चिमी भेगमा चाहिँ हाम्रो अछामको कमल बजार नगरपालिका वडा नम्बर 6 वीरपथको स्थायी निवासी पनि हुनुहुन्छ र उहाँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। यति भन्ने बित्तिकै यो सिनमा उहाँको तस्बिर देख्ने बित्तिकै, भिडियो हेर्ने बित्तिकै तपाईँले थाहा पाइसक्नु भएको छ। हजुर, उहाँसँग रहेर आज हामी छोटो मिठो कुराकानी गर्नेछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार एकमतजी, नमस्कार गरेँ मैले।
हजुर, अब हजुरकै आवाजबाट परिचय जोड्दै आफ्ना दर्शकहरूलाई, जस्तै ईन्द्रेणीमा तपाईँ जानुभयो, त्यहाँ गीत गाउनुभयो भने त्योभन्दा एकाएक चाहिँ तपाईँको चर्चा चुलिया छ होइन, त्योभन्दा अगाडि तपाईँ गौणमा हुनुहुन्थ्यो कि, तर अब त्यहाँ स्कुलमा त सामान्य आफ्नो प्रतिभा त देखाउनुहुन्थ्यो होला, तर त्यहाँसम्म को यात्रा कसरी प्रारम्भ भयो, कसरी चाहिँ जाने मौका भयो?
हजुर, सर्वप्रथम मेरो नाम टेक बहादुर जनाला हो। म परिचय दिन चाहन्छु। मेरो घर अछाम जिल्ला कमलबजार नगरपालिका वडा नम्बर 6 वीरपथमा हो। म कालिका माध्यमिक विद्यालयको शिक्षक हो। पेसामा म शिक्षक हो। म सानैदेखि गीत सङ्गीतलाई मन पराउँथेँ र अहिले यस्तो हाम्रो जमानामा अलिक पाएको मान्छे, अलिक पुरानो मान्छे भएको कारणले त्यति डिजिटल जमाना थिएन अनि म पर्दामा आउन सकेको थिएन। मलाई चाहिँ ईन्द्रेणीमा जानुपर्छ भन्ने खालको म भित्रै खालको एउटा अन्तरात्माले भनेर आएको थियो। अनि मेरो अन्य व्यक्तिगत काम पनि थियो र ईन्द्रेणीमा जानुपर्छ भन्ने मेरो तीक्ष्ण इच्छा थियो। त्यसो भएको हुनाले मेरो आफ्नो चाहिँ एउटा हाम्रो पञ्चदल विनायक नगरपालिकाको चाहिँ लोयटी भन्ने ठाउँमा लोयटीको एउटा जनक बुढा भन्ने मेरो साथी हुनुहुन्छ। विशेष गरेर उहाँले मलाई त्यहाँसम्म पुर्याउन विशेष सहयोग गर्नुभयो। जनक बुढा सरलाई यो तपाईँको केबिएम मिडिया मार्फत अथवा हाम्रो हिमजीको सहयोग मार्फत विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
र अन्य साथीहरू म सबैको अहिले नाम लिन सकिनँ, उहाँहरूलाई सबैलाई सम्झना छ र म त्यहाँ अलिकति समय पनि लाग्दो रहेछ र उहाँहरूको सहयोगको कारणले गर्दा म छोटो समयमा त्यहाँ आफ्नो प्रस्तुतिहरू पस्किने मौका पाएँ। र म सानैदेखि देउडा गायक राजाराम भाट अनि यतापट्टि चाहिँ हाम्रो भुवन दाहाल, त्यसपछि भोजराज भट्ट लगायतका हाम्रा अग्रज कलाकारहरू, अनि त्यसपछि हाम्रो यताको दिदी हुनुहुन्छ पवित्रा भण्डारी, त्यसपछि पाण्डव विष्ट, उहाँहरूको गीतहरू म धेरै मन पराउँथेँ सानैदेखि। र विशेष गरेर अर्को कलाकार चाहिँ हाम्रो भुवन दाहाल लगायतका, पछाडिका चाहिँ प्रकाश थापा लगायतका उहाँ दाईहरूलाई पनि म विशेष सम्झिन चाहन्छु। उहाँहरूको चाहिँ गीतहरू म सानै बाल्यकालमा सुन्थेँ र उहाँ जस्तो पर्दामा आउने मेरो इच्छा थियो र फेरि पढ्ने यता म पढाइतिर लागेँ र शिक्षक पेसा नै अब एउटा खालको पेसा बनाउनुपर्छ भनेर यतातिर लाग्यो। र पनि उमेर अब उमेरको आधारले पनि अलिकति वयस्कमा गइसकेपछि पनि लगाउनुपर्छ। र अर्को कुरा यतातिर संस्कृतिहरू हाम्रो विशेष गरेर देउडा गायनका क्षेत्रहरू कम हुँदै गए अनि हामीले पनि अहिले पनि खेलाडीहरूलाई खेलेर ल्याउनु पर्ने अवस्था, किनेर ल्याउनु पर्ने अवस्था, त्यस्तो खालको। अनि अहिलेको नयाँ जेनेरेसनले चाहिँ भनेको ऱ्यापहरू गीतहरू गाउने, अनि त्यसपछि अन्य अन्य हाम्रो कल्चरलाई छोडेर अन्य गीतहरू पनि गाउनु स्वाभाविक विकास हुनु राम्रो हो, तर पनि हाम्रो कल्चरलाई छोडेको भएको हुनाले मैले पनि चाहिँ हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ है। अछामको कल्चर के हो, हाम्रा ठाडी भाका के हुन्, हाम्रा देउडाहरू के हुन्, हामी कसरी चाहिँ हाम्रो चाहिँ पहिचान गर्न सक्छौँ भन्ने एउटा मनोभाव आयो। त्यस कारणले म ईन्द्रेणीमा गएको खासै मैले चाहिँ जे होस् म कलाकार बनौँला, भोलि के चाहिँ प्रगति गरौँला भन्ने हेतुभन्दा पनि यहाँको संस्कृति जोगाउनुपर्छ भन्ने हिसाबले गएको हो र खुसी लाग्यो।
हजुर
म त्यहाँ धेरैले माया गरिदिनु भयो, सुदूरपश्चिमका धेरै मान्छेहरूले चाहिँ अहिले माया गरिदिनु भएको छ। यहाँहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर। ईन्द्रेणीमा पुगे पश्चात जस्तो यहाँ एकाएक संसारभर विभिन्न जो लोक देउडा प्रराखी मनाउनुहुन्छ उहाँसँग अझ नजिक हुनुभएको छ, अझ चिरपरिचित हुने मौका पनि भयो। हुन त त्योभन्दा अगाडि पनि गाउँठाउँमा त तपाईँले आफ्ना प्रस्तुतिहरू त दिनै रहनु भएको थियो समय सापेक्ष अनुसार। ईन्द्रेणीमा अघि जानलाई अलिकता समय हरेक कुराहरू त्यो किसिमको व्यवस्थापन पनि कठिन पनि छ भन्नुभएको थियो।
हजुर,
त्यहाँको माहौल कस्तो पाउनुभयो? सबैले भन्छन् एकचोटि ईन्द्रेणीमा गएर गाउनु पा भन्ने खालको त्यो एउटा क्रेज बनाएको छ त्यो ईन्द्रेणी कार्यक्रमले होइन, त्यहाँको अनुभव सुनाइदिनु न।
ईन्द्रेणी एकदम सहज।
हजुर।
मैले त खास कृष्ण जन्माष्टमीको दिनमा म त्यहाँ जाने अवसर पाएँ र त्यहाँ बोल्ने कुरामा पनि मैले यस्तो खालको बोलेँ। त्यहाँ साँच्चीकै चाहिँ कुनै युगको कृष्ण नै हो। कृष्ण कँडेल भनेको हिजो भगवान् कृष्ण जस्तै अहिलेका दिनदुखीहरूको लागि र उहाँले गर्नु समाजसेवा र उहाँको प्रस्तुति चाहिँ राम्रो लाग्यो र उहाँ चाहिँ एकदम भगवान् सरको मान्छे हो। त यो जमानामा त्यस्तो मान्छे पाउनु भनेको मैले चाहिँ अलि अनौठो नै माने। उहाँ यति सहयोगी हुनु रहेछ र पनि मैले पनि एउटा सानो चिट लेखेर उहाँले पठाएको थिएँ, अछामबाट आएको, म बाल्यकालदेखि यसरी चाहिँ गीत गाउन चाहन्थेँ, यिनीहरू मेरो धोको छ भनेर चिट लेखेँ। अनि उहाँले चाहिँ मेरो चिट पढ्नुभयो र त्यसको तुरुन्तै मलाई चाहिँ त्यहाँ अवसर चाहिँ दिनुभयो र उहाँले गर्ने एक्टिभिटी इन्द्रेणी त्यति ऊ छैन, हामी सहज जान सक्छौँ। हामीले अलिकति हामी टाढा भएको कारणले गर्दा आवत जावत अन्य कुरा चिनजानका कारणले गर्दा अप्ठ्यारो लाग्दो रहेछ। खासमा इन्द्रेणीको हलभित्र छिरिसक्यो भने त्यो एकदमै चाहिँ हाम्रो घरायसी वातावरण मैले देखेँ, त्यहाँ त्यति अप्ठ्यारो छैन। हामी ढुक्क भएर तयारीको साथ गयो भने आफ्ना प्रस्तुति देखाउन सकिँदो रहेछ। जस कृष्ण सरलाई विशेष सबैले धन्यवाद दिन्छन् र मैले पनि उहाँलाई चाहिँ यो एउटा मान्छे कुनै बेला चाहिँ एउटा युगमा एउटा मान्छे जन्मिन्छ भन्थे नि, अब कुनै राजनीतिक समाज जन्मियो होला, धार्मिक समाज जन्मियो होला, तर सामाजिक सेवाको आधारमा कृष्ण दाईलाई चाहिँ यो चाहिँ कलियुगको कृष्ण नै भन्न चाहन्छु म चाहिँ।
अब त्यहाँ गएर तपाईँले जुन प्रस्तुत गर्नुभएको थियो नि ती भाकाहरूले एक किसिमको श्रोतालाई छुट्टै आनन्द दियो होइन।
हजुर
अब यो भिडियो हेर्ने दर्शकहरूले पनि ओहो अब टेकजीले त एउटा आवाजबाट थोरै केही न केही त सुनाइदिएको भए आभारी हुन्थ्यौँ, सुन्थेँ भन्ने इच्छा राख्नु भएको छ होला होइन। त्यसो भए हुनाले मैले पनि त्यो अपेक्षा गरेँ, थोरै त्यहाँ प्रस्तुत गरेको भाका होस् अथवा हजुर
ठिक छ, मैले अब अन्य कुरा त्यति नै तयारी चाहिँ गरेको छैन अब होइन, तैपनि अब मैले अग्रज कलाकार दाईको चाहिँ नाम लिइसकेँ। अब मैले गाएको ठाडे कुनै एउटा कलाकारको थियो र पनि म भोजराज दाईको बाडु नपिरती नलाई बाडुले राम्रो उहाँको चाहिँ सुदूरपश्चिमी गायक हुनुहुन्छ, उहाँको चाहिँ भाका र गीतलाई चाहिँ म चाहिँ प्रस्तुत गर्न चाहन्छु।
थोरै हजुर ल
अन्य तयारी नगरेको अवस्था पनि भयो।
हजुर पक्कै भने ल सुरु गरौँ।
हुन्छ। बासमती चामलका भात, बासमती चामलका भात, पालङ्गीका साग पिरती नलाए बाडोले, फागुन साई घर ह्याउने, फागुन साई घर ह्याउने, छिटो बाइजा माघ पिरती नलाई बाडोले, छिटो बाइजा माघ पिरती नलाई बाडोले। हस् हजुर
सुनौ सुनौ लाग्यो, अति नै मिठो। यस्ता पुराना यस्ता भाकाहरू पछिल्लो समयमा लोप पनि भइरहेका छन्। यी भाकाहरू पछिल्लो अघि तपाईँले भन्नुभयो पुस्ताले त्यति गाउने अभ्यास गरेका छैन, सुन्न पनि कमै सुनिन थाले। यो हुनुमा पनि थुप्रै कारणहरू छन् होइन। यो पुस्तान्तरण नहुन सक्नु अथवा जुन किसिमले अहिलेको पुस्ताका विभिन्न परिवर्तनसँगै संस्कृतिमा पनि केही परिवर्तनका कुराहरूले गर्दा त्यो भएको हो कि भन्न सकिन्छ। तपाईँ एउटा शिक्षा पेसामा पनि आबद्ध हुनुहुन्छ सर, जस्तो नानी बाबुहरूसँगै खेल्ने मौका पनि हुन्छ होइन, कहिलेकाहीँ सांस्कृतिक कार्यक्रम पनि हुन्छ होला स्कुलहरूमा।
हजुर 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 हजुर।
के पाउनु भएको छ हाम्रो यो कला संस्कृतिप्रति अहिलेका पछिल्लो पिँढीहरूलाई के भन्न चाहनुहुन्छ, के छ उहाँको सुनाउनु न।
यो अलिक पछिल्लो जेनेरेसनको बारेमा कुरा गर्दाखेरि देउडामा प्रायः चाहिँ रुचि छैन पछाडिको जेनेरेसनले, जुन हामी अगाडिको छौँ उहाँहरूले चाहिँ सुन्नुहुन्छ होला, सुन्छन् पनि। र पछाडिको बच्चाहरूमा त्यो जेनेरेसन अलि छ, अलिक लोकगीतहरू अनि नयाँ चाहिँ पूर्वेली गीतहरू, विशेष गरेर अलिक ऱ्यापहरू, त्यहाँ स्वर पनि नचाहिने, शब्द पनि नचाहिने हुन त त्यो क्षेत्रमा त्यहाँको त्यो जेनरा छुट्टै छ, यताबाट हामीले जेनरा जो किसिमको जेनरा छ त्यो किसिमको छुट्टै छ, म्युजिक पनि छुट्टै छ। र पनि अहिलेको बच्चाले चाहिँ खै यो कल्चरेसन भएको कि जो परसंस्कृतिकरण हामी भएका छौँ, हामीले आफ्नो संस्कृतिलाई बिर्सेका छौँ। हामीले चाहिँ हाम्रो बच्चाले पनि त्यो खालको सिकाइ गरिरहेको छ। मैले अब कहिलेकाहीँ हाम्रो विद्यालयमा, हाम्रो चाहिँ वडामा विशेष गरेर नगरपालिका पनि प्रोग्रामहरू हुन्छ, त्यहाँ मैले सिकाउँदाखेरि अझ बढी कठिन मान्छु। जस्तो 2-4 वर्ष अगाडि, 5-10 वर्ष अगाडि जति मैले बच्चाहरूलाई सिकाउँदाखेरि सजिलो हुन्थ्यो, त्यो खालको अलि वातावरण पाइरहेको छैन। उहाँहरूको यो ठाडी भाका भन्ने त कुनै बच्चाले सक्दैन, अहिलेको 9-10 क्लास पढ्ने बच्चाले चाहिँ सक्दैन सर। अरू अन्य चाहिँ देउडा गीतहरू, अन्य नाच्ने गीतहरू, यस्ता खालका फ्युजन टाइपको हो, जस्तो चक्रबमले गाउनु भएको छ।
देउडा अनि फ्युजन टाइपको गीतहरू अहिले
यस्ता खालका गीतहरू चाहिँ गाउँछन्। र अब देउसी त अब एउटा खाले कल्चरेसन भयो, देउसीका गीतहरू सजिलै गाउन सक्छन्, देउसीसँग जोडेका गीतहरू गाउँछन्। तर चाहिँ हाम्रो यतापट्टि विशेष गरेर हाम्रो चाहिँ अछामकै कल्चरसँग पनि गाउने गीतहरूमा गाह्रो छ सर। यसमा सिकाउन सकिएको छैन। म भित्र त्यहाँ पसिरहेको छु, सांस्कृतिक रूपमा चाहिँ बच्चाहरूलाई सिकाउनुपर्छ उसमा पनि म लाग्छु, तर कतिपय अवस्थामा चाहिँ कन्डिसन गाह्रो देखिएको छु मैले त।
अब हामी कुनै दिन स्टुडियोमा अलि वृहत पनि कुराकानी गर्नु छ सर तपाईँसँग, सांस्कृतिक कुराहरूदेखि लिएर अन्य अन्य कुराहरू।
हजुर सर,
आज छोटो आकस्मिक संवाद पनि जोडियो। यो कला संस्कृति एक खालको प्रस्तुत छ, हामी त्यहाँ पनि सहभागी हुनुपर्ला।
हजुर, हस् हुन्छ,
अन्तिम अन्तिममा जाँदा जाँदै मेरो त अपेक्षा यही कला संस्कृतिसँग जोडिएका विभिन्न भाकामध्ये कुनै न कुनै भाका गुनगुनाएर यसलाई यो कुराकानीलाई टुङ्ग्यौँ सर। अब ठ्याक्कै जस्तो अघिकै हाम्रो पुराना अग्रज कलाकारहरूले गाएको जस्तै भाकाहरूमै पनि स्वर दिँदा पनि भयो, जस्तो तपाईँले एउटा त ल्याउनु भयो, थुप्रै किसिमका छन् नि होइन, त्यो लय टाइपकै बग्लिने चौलानीका कुराहरू अथवा ती भाकाहरू अलिक बढी छन् नि त होइन, त्यस्ता त्यस्ता कुराहरू छन्।
हजुर, हजुर, ल हस् हुन्छ।
हुन्छ, एउटा त्यो हजुर बारे हजुर।
म एउटा झुपा रेपा गाउँछु। झुपरेली पान भैँसले जाँदिन, किनारेली पान गाई बसन्या ठौर। झुपरेली पान संस्कृति जोगाउनु, खोलारेली पान हाम्रा बस्या ठौर। हस् सर।
हस्, धेरै धेरै धन्यवाद सर है, हस् कुराकानीका लागि धन्यवाद।